सबैलाई मेरो नमस्कार। म चाहिँ आज हजुरहरू समक्ष एउटा गुनासो पोख्ने उद्देश्यले यहाँ अहिले सम्झेँ है, त्यो भएर म अहिले यहाँ हजुरहरू समक्ष आएको छु। आज मैले बिहान के दिउँसो भनौँ न, दिउँसो लाइभ बस्दाखेरि 11 बजेर 11 मिनट 59 सेकेन्डको एउटा लाइभ भिडियो मैले बनाएको थिएँ। त्यो लाइभ भिडियोमा हजुरहरू कतिले हेर्नुभयो कतिले हेर्नु भएन त्यो मलाई थाहा छैन होइन, म जान्दा नि जान्दिनँ यस्ता विषयहरू। तर लाइभमा बसिराखेको कसैलाई मैले कसैलाई गाली गरेको छैन, भिडियो हेर्दा हुन्छ। हजुरहरूलाई प्रमाण चाहिन्छ भनेदेखि म मेरो यही साइक्लिस्ट लक्ष्मण भन्ने मेरो फेसबुक पेज पनि छ, मेसेन्जरमा पनि यही नाम छ है। हजुरहरूलाई म प्रमाण उपलब्ध गराउन सक्छु। अश्लील शब्दहरू बोलेर मलाई निरुत्साहित गरियो। नेपालमा वाक स्वतन्त्रता छ कि छैन, पहिला त त्यो क्वेसन मेरो हजुरहरूले उत्तर दिनुहुनेछ। यदि वाक स्वतन्त्रता छ भनेदेखि सभ्य भाषामा कसैलाई भन्दा हुन्छ नि। राँडीको छोरो, रन्डीको बान, मुजी सबै कुरो भनेको छ क्या। तपाईँहरूलाई चाहिन्छ भनेदेखि माग्नुहोला, म एकदम मजाले दिनेछु। स्क्रिनसट राखेको छु नि त मैले। मलाई चाहिँ साइक्लिस्ट लक्ष्मण फेसबुक पेजमा फलो गर्नुहोला, म फलो ब्याक गर्नेछु हजुरहरूलाई होइन, फलोइङ गर्नुहोला। त त्यो भाइले के भनेको त मलाई, किन मलाई त्यसो भनेको? के म नेपाली होइन र? मैले गर्ने अधिकार छैन? सबैले अधिकार पाएको होला त। त्यो भाइले मात्रै भन्ने हो त, जे पाए त्यही मलाई? यस्तो मान्छे म साइकल यात्रा जान्छु, हजुरहरूले सब्सक्राइब गरिदिनु होला। मैले आफ्नो दुखेसो राखेँ। अब आइन्दा जिन्दगीमा म कहिल्यै पनि आउनेवाला छुइनँ है लाइभमा। लाइभमा आयो भने दुनियाँको गाली खानु पर्दो रहेछ कि, त्यो भएर म कसैको गाली खान चाहन्न। एउटा प्रतिष्ठित मान्छे, मेची महाकाली 3 चोटि गरेर आएको मान्छे म, हजुरहरूले देख्नुभयो, देखाइरहेको छु मैले आफ्नो फेस पनि हजुरहरूलाई होइन। तर के भनेदेखि यसरी मैले कसैलाई केही नभनिकन गाली गलौज नगरिकन आउँदाखेरि पनि त्यो भाइले मलाई किन त्यसरी भन्यो भन्ने प्रश्न हजुरहरूले हेर्नुहोला। त्यहाँ मेरो लाइभ भिडियो यही च्यानलमा मेरो भिडियोको उसमा गएर लाइभतिर हेर्नुहोला। 11 मिनट 59 सेकेन्डको भिडियो छ, मैले आज लाइभ गरेको। त्यसमा के के भनेको छ त्यो भाइले र मैले के भने, सायद मैले त त्यस्तो तथानाम त बोले जस्तो मलाई लाग्दैन, तैपनि हजुरहरूले हेरेर आफ्नो प्रतिक्रिया जनाइदिनु हुनेछ भन्ने अपेक्षा गरेको छु। अहिलेलाई म बिदा माग्दछु। हवस् त।